1 न्युट्रल, यता पेलेर पछाडि 2
2
ल यो चाहिँ
neutral, 3
3
गाडी सुरुमा सिक्ने कार्यक्रम हुँदैछ।
neutral, 4 neutral, 5 neutral.
4 5 5
हात हल्का पार्नु अनि यता आफूतिर पेलेर पछाडि तान्नु, ब्याक, बिचमा न्युट्रल।
ल हजुर ब्याक
ओके, बुझ्नुभयो?
हजुर
हात हल्का पार्नु न, अरू अरू नपार्ने। ल यहाँ हेर्ने, 1 2 3 4 5 लेखेको छ।
2 3 4
आर भनेको ब्याक, यो बिचमा धर्का देख्नुभयो नि, धर्का चाहिँ जहिले पनि हाम्रो न्युट्रल भनिन्छ।
ब्याक हजुर
ल 1 र 2 जहिले लगाउँदा यसरी मतिर यता ढकेलेर अगाडि पुस गर्नुभयो भने 1 लाग्छ, एक स्टेप तान्नुभयो न्युट्रल, फेरि यता पेलेरै पछाडि तान्नुभयो भने 2, एक स्टेप ठेल्नुभयो न्युट्रल, अगाडि 3 न्युट्रल, 4 न्युट्रल, उता पेलेर अगाडि 5 न्युट्रल।
हजुर 1 लाग्छ न्युट्रल पेलेर 2 न्युट्रल 3 न्युट्रल 4
अब ब्याक लाउँदा यसरी आफूतिर पेलेर पछाडि बिचमा न्युट्रल।
ब्याक लाउँ
ओके, बुझ्नुभयो?
अब 1
लगाउनु 1। त्यसरी होइन, यता ढकेल्नु न पहिला मतिर, ए त्यस्तो होइन, यस्तो क्या, ए अगाडि पुस गर्नु हो।
ए ए हजुर 1 एक स्टेप तान्ने छोडिदिनु, फेरि यता पनि
1, एक स्टेप तान्नु, थोरै छोडिदिनु हात, अब फेरि यता पेल्नु, पछाडि तान्नु, न्युट्रल थोरै, अगाडि 3 neutral, 4 neutral,
न्युट्रल थोरै 3 neutral 4 neutral
उता पेलेर अगाडि 5 न्युट्रल, back, उता पेलेर पछाडि, पेलेर तान्नु न, आफूतिर पेल्नु, पछाडि तान्नु,
5 neutral ए यस्तो
बिचमा न्युट्रल।
न्युट्रल
ओके, बुझ्नुभयो नि? ल अब यसलाई डेस्कबोर्ड भन्छ, यसलाई स्टेरिङ, चाबी हाल्ने स्विचलाई इग्निसन स्विच भन्छ। चाबी 3 स्टेप हुन्छ। ल एक स्टेपमा यो स्टेरिङ लक खुल्छ, दुईमा ब्याट्री र इन्जिनको सम्बन्ध जोडिन्छ, तिनमा स्टार्ट हुन्छ। गाडी स्टार्ट गर्नु, चाबी बटार्नु त उता, हो भयो। एक्सिलेटर नदिनु, एबिसी भनेर चिना नि मैले, उताको ए यसले स्पिड बढाउँछ, बीले रोक्ने, सीले गियर बक्सको सम्बन्धलाई छुटाउने र जोडाउने काम गर्छ।
ए स्पिड रोक्ने गियर छुटाउने
अब हामी अगाडि बढ्ने बेला इन्डिकेटर राइटको तल तान्ने, गाडी रोक्ने बेलामा लेफ्टको इन्डिकेटर माथि ठेल्ने, यो स्टेरिङतिर तान्यो भने पासिङ लाइट, बुझ्नुभयो?
माथि
गर्नु त, तल तान्नु, राइटको बलो माथि ठेल्नु, लेफ्टको बिचमा अफ, स्टेरिङतिर तान्नु, पासिङ लाइट।
राइट भयो, माथि लेफ्ट बिचमा पास।
ओके, अब स्टेरिङ फुल मोड्नु उता, कति घुम्छ त्यति सुई किसुई फास्ट लक गर्नु, पुरै लक भयो।
हजुर
अब तपाईँले चक्का सिधा गर्नुको लागि त्यहाँबाट एकपट्टि लक गरियो नि, त्यहाँबाट 2 राउन्ड फर्काउने यता गनेर, 2 राउन्ड है, 2 यो तल हुन्छ, एस लेखेको तल हुनु पर्यो, सिधा खाली भाग चाहिँ माथि हुनु पर्यो क्या।
हजुर 1 2 ए यो खाली भयो भने सिधा भयो।
अब त्यो खाली भाग भएर मात्रै भएन नि त, त्यसरी थाहा भएन भने यता लक गर्नु, फेरि पुरै टर्न गर्नु, यता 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 जता भए पनि लक गर्ने, लक गर्ने, अब त्यहाँबाट गनेर घुमाउनु 2, हो यसरी, बुझ्नुभयो?
हजुर लक यो सिधा।
बुझ्नुभयो नि?
हजुर
चक्का सिधा भयो,
यता जाँदा राइट, यता जाँदा लेफ्ट।
लेफ्ट। ओके, अब इन्डिकेटर बाल्नु, तल आफूतिर तान्नु थोरै, हो तल तान्नु, डाउन गर्नु, हो।
हजुर डाउन क्लोज फुल।
अब क्लोज फुल दबाउनु, 1 गियर लगाउनु, यो मतिर पेलेर अगाडि, जहिले पनि यसरी हल्का पार्नु हात, यता पेल्नु न पहिला, अगाडि पुस गर्नु, पुस गर्नु, हो।
हजुर
अब ह्यान्ड ब्रेक, यो हातले लाग्ने ब्रेक, पुस गर्नु।
ह्यान्डब्रेक
ओके, अब बिस्तारो छोड्ने क्लोज, देब्रे खुट्टा हल्का छोड्नु, हल्का हल्का हल्का, आफै खुल्छ गाडी।
क्लोज हजुर
ओके, जानु जानु, क्लोज छोड्नु देब्रे, नडराइकन नडराइकन यो छोड्नु, यो छोड्नु, नडराउनु है।
पुरै पुरै पुरै। हजुर ल
अब ए भनेको उताको थिच्नु, थोरै थिच्नु, स्पिड हुन्छ, धेरै होइन, ठिक हो, थिच्नु थोरै, थिच्दै जानु, नडराउनु, केही हुँदैन है। ओके, हल्का पार्नु हात, सिधा पर हेरेर एकदम स्ट्रेट लाने, हल्का
पर
उहाँले चाहिँ आज पहिलोचोटि गाडी कुदाउँदै हुनुहुन्छ हाम्रो सरले।
एक्सिलेटर, अझै एक्सिलेटर। आज फर्स्ट दिन हो, हाम्रो सरले एकदम राम्रो कुदाउनु हुनुहुन्छ।
पहिलो
पहिला कुदाउनु भएको थियो केही हो? ल, आवाज एकनासले हुँ पारिराख्नु एक्सिलेटर, कुनले चाहिँ आवाज आउँछ, कुन हो एक्सिलेटर हो त थाहा पाउनु त, हो त्यो चाहिँ थाहा पाउनु पऱ्यो नि त तपाईँले, कानले सुन्ने क्या। हल्का स्टेरिङ गर्न अठ्याउनु, एकनासले रेस थिच्नु न, थिच्नु थिच्नु, हो यो रेस नछोड्ने क्या, एक लेभलले दिइराख्ने, वहीँ त्यो झटक झटक पार्ने होइन, थिचेपछि थिचिराख्नु त,
हजुर एक लेभलले दिइराख्नु त्यति
एउटा लेभलमा एक्चुअली बाइक कुदाउनु भएको छ नि?
बाइक नै कुदाएको छैन।
वहीँ पाइराख्नु, के कुदाउनु वहीँ पार्ने, हरन यहाँ हुन्छ है बिचमा, थिचिराख्नु भनेको जिरो लेभलबाट पनि
ए ल पर्ने सर, स्कुटी बाइक केही कुदाउनु भएको छैन? ए जिरो लेभल रहेछ म।
जिरो पुरै।
ल ठिक छ,
एकनासले थिच्ने है, नआत्तिकन नडराइकन, त्यो रेसको ब्यालेन्स मिलाउनु न। आवाज सुन्नु त धुन, जस्तै ध्वनि परिवर्तन भएपछि गियर चेन्ज गर्नुपर्छ है।
बिस्तारै ठेल्यो।
उहीँ पार्दै जानु, थिच्दै जानु, एक्सिलेटर थिच्ने थिच्ने, हो थिच्दै जाने, उहीँ गर्दै जान्छ। जस्तै आवाज जस्तै फर्किसकेपछि अनि चाहिँ गियर चेन्ज गर्ने है।
हजुर
थिच्नु न अलि, थिच्नु न थिच्नु, नडराउनु न, नडराउनु न, ढुक्क हुनु, ढुक्क हुनु, टेन्सन नलिनु है।
आवाज त
हो यसरी आवाज दिइराख्ने, दिइराख्ने दिइराख्ने, यो हात हल्का हो, दिइराख्ने।
यतिकै न।